हेलो गाइज, सबैजनामा नमस्कार। मेरो नाम चाहिँ अस्मिता बराल अनि सबैजना एकदम सन्चै हुनुहुन्छ होला। अनि दसैँ सबैलाई लागेको छ होला। सबैलाई दसैँ लागोस्, दशा कसैलाई पनि नलागोस्। विजय आउँदै गरेको विजया दशमीको सबैजनालाई पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट अनि मेरो परिवारको तर्फबाट। सबैजनालाई स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइजनहरूमा, दाजुभाइ दिदीबहिनी जनहरूमा चाहिँ विजया दशमीको एकदमै धेरै धेरै शुभकामना छ। सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला, खुसियाली साथ दसैँ मनाउनु होला। यस्तै हो। अनि मेरो भ्लग हेर्नु होला, लाइक कमेन्ट गर्नु होला। मम्मीले हिजो बेलुका 3000 रुपियाँ हालिदिनु भएको थियो। अनि मेरो चाहिँ अनि मोबाइल ब्याङ्किङ छैन के, मतलब एक्टिभ छैन, त्यही भएर चाहिँ म अनि एटिएममै निकाल्न गएको थिएँ। अनि कति 3000 रुपियाँ हालिदिनु भएको थियो। अनि कलरहरू घरमा अनि रासन पानी लग्नको लागि। अनि म चाहिँ पैसा निकाल्दै हो कि एटिएमबाट निस्कियो। अनि म अब अनि त्यो सभागृहबाट त हिँड्न पऱ्यो नि त, सभागृहबाट हिँड्दै हो, यति गाह्रो भयो, यति गाह्रो भयो। अनि मलाई बसले रोक्दैन कि भन्ने फिल भयो कि यस्तो डर लाग्यो घर म आज पुग्न जस्तो फिल भयो। कस्तो गाह्रो मान्छन् कि दसैँ तिहारको बेलामा यो स्याङ्जा वालिङकोले हामीलाई लानै खोज्दैन कि, किनभने 50 रुपियाँ गाडी भाडा हो नि त, त्यही भएर नि होला कि सायद। सबैजनालाई दसैँ लाग्यो होला, मलाई पनि दसैँ लाग्यो है। बल्ल घर आएँ कि म, त्यही भएर बल्ल दसैँ लाग्यो जस्तो फिल भयो। अनि के भाइले चाहिँ यस्तो बाटो राम्रो गरेर सफा गरेछ कि यस्तो दामी आएछ। अनि यति गाह्रो भयो नि आज आउन। यहाँ चाहिँ रङ छ, अनि गएर यहाँ ब्यागमा उसहरू छ क्या, चिनी छ, अनि त्यसपछि अब आफ्नो कपडाहरू छ। अनि यति गर्मी भयो, म त बोल्न पनि सकिरहेको छैन। के भयो भन्दा बसमा बल्ल बल्ल आएँ कि म। कस्तो गरेर आएँ भने एउटा दिदीले सानो बच्चा 7-8 वर्षको बच्चाको टिकट काट्नु भएर चाहिँ 5 वर्षभन्दा माथिको त भाडा लाग्छ नि त। त्यो दिदीले चाहिँ मलाई माया लागेर अनि बस भन्नुभयो कि। अनि खलासीले गाडी भाडा लिँदा के भन्छ भनेको त, तिमी यहाँ तिलारको मान्छे यसरी बस्न पायो, अरूलाई ठाउँ नछोडिदिएर अरे। चिनीको दिदी भएर टिकट काटेको भएर बसेको हो नि भने म पातली थिएँ त्यही भएर अटाएको, नत्र अरू अटाउँथेन। गाइजहरू यस्तो आउने बित्तिकै मलाई गाली गर्थ्यो कि यसले, चुप चुप मेरो बेबी हेर नि, कस्तो पो छ यो त। गाइजहरू 3-4वटा ब्याग छ के, गाह्रो छ गाह्रो।
घर त्यसो गर्छ होइन नि, पाक्छ नि
अनि बसमा बल्ल बल्ल आएँ फाइनल्ली घर।
जान्छ नि त्यो मान्छे। हिँडी हाल्ने त्यस्तो हाल्ने मान्छेले ल बा पखाइ प।
संस्कार त राम्रो हो तेरो, संस्कार राम्रो रहेछ ढोगिस त्यसलाई नलि के मेरो कपडा खान त्यहाँ त।
कसलाई?
गाइज हाम्रो घरै जमरा यति राम्रो मुसाले यो त यस्तो धान छ,
मुसाले खाएर यत्तिकै पुस्यो
यत्रो ठुलो पहाडीको रुख छ हाम्रो घर। त्यो चाहिँ धाबाको डाँडा भयो। खतरा बोल ए कस्तो त्यस्तो ठुलो मान्छेले भनेपछि।
त्यो त भनिहाल्छ नि दसैँको भोलि
उता चाहिँ फुल फुले गाई चाहिँ डाँडा काँडा। अब चाहिँ रङ लाउने हो घर यस्तो धेरै देखाइएन क्या।
कस्तो बर्थडेमा गिफ्ट ल्याएर ल्याइदिएको छ।
ल्याउँछ
ए एकदम ठुलो छ भने
कति ठुलो चाहिँ आधा लिटरको र 1 लिटर, यो 1 लिटर हो।
यो एक लिटर हुन्छ।
कति पर्छ हेर्न, कति महँगो त, कति हो यो त?
यो महँगो हुन्छ त अनि 1000 रुपियाँ 904 रहेछ लेख्न चाहिँ।
1000।
यो त थियो नि, किन ल्याइसक्यो हिजो मम्मीले झिके किन?
कहाँ थियो भन्न पर्छ नि त नि।
मदितेल यो के हो?
पुन्छ हो यस्तो मट्टीतेल यस्तै दिँदो रहेछ।
मदितेल त होइन, यस्तो मदितेल पनि हुन्छ। यो त डिजेल होला,
जे भए पनि रङलाई चाहिने दियो, हामीलाई आगोलाई बाल्न चाहिन्न, आगो बाल्दा पनि हुन्छ।
मदितेलै हो। अनि कहाँ यतिले पुग्छ?
किन पुन्न र?
त्यही ल्याएछ अहिले पनि। किन बस्छ झन् बस्छ अर्को
अर्को ल्याउँछु भने त पाइराखेको रहेछ। ए तर पनि ल्याएको भए त हुन्थ्यो होला है, ल्याएको भए त हुन्थ्यो।
अर्को बस्थ्यो माथि कालो थियो।
यस्तो कालो कति एक वर्ष भयो कि 2 वर्ष हामीले रङ नलाएको
निलो ल्याएका भए यही रङ लाउँदा त बस्दैन कि, अर्को ल्याएका बस्छु। यही माथि यही लाएर
त है। यो तलको यस्तो केही भएन, माथिको यो धुवाले यस्तो भयो। चस्मा लिएर आएको, कस्तो स्ट्यान्डर्ड खालको छ यो चस्मा, तर राम्रो छ।
ए किन फेरि
त अर्को त ल्याइदिएँ, अनि सिहरी भयो। एक तोलाको सिहरी है। बाबालाई चप्पली यो फेस सिलाएको भएर थोत्रो देखियो क्या।
फेरि यस्तो सेन्ट ल्याउनु के
एकचोटि किनेपछि त फेरि पुरा सिलाउनु पर्छ नि त।
अलि राम्रो ल्याएका
त सेन्ट लाम्ने होइन अहिले।
लाउने
के अरे त्यसको नाम?
त्यही हो कि केही बासा नि छैन।
होइन, यस्तो मिठो सेन्ट छ अहिले। तँलाई होइन त, तँलाई मैले अर्को ल्याइदिन्छु।
मम्मीले पनि त्यही ल्याउँछ भने कि तैँले पनि त्यही ल्याउँछ।
ला भिखारी, यत्रो टी सर्ट ल्याइदिएँ मैले। म पैसा चाहिन्छ हेर, म 500 रुपियाँ चाहिन्छ हेर, 500को हो
कपडे
फेरि सुरुवालले
आफ्नो चाहिँ हुन्छ यस बाहिरबाट। ल हेर त कस्तो देखिन्छ, मैले यति आएर ल्याइदिएँ गाईजी,
बाहिर भित्रबाट हुन्न के बाहिरबाट
कस्तो राम्रो छ के हो। अरूको मुहिन्जेल के उसार जस्तो नि होइन, नत्र यसले पैसा त लुकाएरै राख्ने हो, दिने होइन।
अनि फेरि सुत्दाखेरि सिराना हाले फेरि मुसाले खतम पार्ला है केटा फेरि।
हिजो फर्सीले राखेको यार मुसालाई खाइदिएर
हो त्यसो गर्दा खै यता हेर त,
छोटो त हुन्छ।
के मलाई नापेर लिएर आइज, छोटो हुन्छ अरे, केही हुन्न।
हुन्छ हुन्न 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 बाबु हुन्न, यही छोटो भयो भने के हुने?
तल नापेका किन नाप्ने भनिस्?
तल सोम्न कस्तो
कति पऱ्यो?
कान्छीलाई भन्दा त्यसलाई ठुलो चाहिन्छ बाबु कान्छी। ओ बाबु त्यो पानी राख्नु लाग्छ, म बाहिर निस्कन्छु अब।
कस्तो कालो है
खै
सबै हटा।
यहाँ के, यहाँ यो कालो हेर्न।
यस्तै हो यी के अरे यस्तै त।
मोबाइलमा त राम्रो देखिँदैन, लाउने राख्दा चाहिँ राम्रो देखिने रहेछ, लाउँदा फेरि है त्यो
यो रियल क्यामेरा हो।
फल कति बेर छ हुन्न अब
तलको छोपिन्छ।
मम्मी तिमीले म भाइलाई कपडा किन्दा के हौ? ए
टी कति ल्याइदिन्छु भने होइन मम्मी?
सबै हटाऊ त।
भयो, मैले एउटा टी सर्ट ल्याइदिइसकेँ,
कति ल्याइदियो सुरुवाल ल्याइदियो
सबै पुरा अर्धा अर्धा दिन जान्छ नि।
किनिदिन पर्दैन अब, किनिदिन पर्दैन अब,
मम्मी? यस्तो टी सर्ट हेरेको थियौ तिमीले? यस्तो त हेरेको थिएन भाइ।
म देखेकै थिइनँ।
देखाइदिनु।
के ल्याएछ?
यो त थोरै नै हुन्छ कान्छी, यो थोरै नै हुन्छ।
तर अहिले चल्यो कि राम्रो हो कि कफी हो कि मम्मी? गाइज मैले मम्मीलाई यहाँ त फेस मास्क बनाउने होइन, कफी मगाएको।
यही हो कि छोरी अब ओइ
मम्मीले के हो कफी? कफी हो कि
चिया खाने कपी भने चाहिँ दाउरो छ।
दाउरो होइन त्यो त।
हो? ल्याउने
यसको फेरि पैसा पुगेन कान्छी, खाली बाँकी
यो त मैले खोजेको त धुलो कफी खोजेको कि।
यो त भन्दा कुन दुइटालाई
पैसा पुगेन क्या त्यो अझै
अँ पुन त पुन्छ, पर धुलो कफी रहेछ।
धुलो होइन दाउरोवाला
दाउरो रहेछ।
तर पिन है त्यो धुलो बनाउने हो कि खास।
पिन त्यो थाहा थाहा यस्तो हुन्छ नि।
अह थिएन, अर्को कफी भनेको मैले, अब यो रहेछ।
यो पगाल्ने
यो दिएको त्यसले त ठुलो बाले फेरि पहिलो काट्ने र पैसा लिए अरे,
यहाँभित्र अर्को नि हुन्छ।
के
के अरे
पैसा लियो भने पैसा पठाउनु पऱ्यो अरे ठुलो बाले त्यहीँ भेटेका।
पहिले काट्ने रहेछन् आजै भइसक्यो अब मम्मीले बोलिनौ।
हामीले यहीँ काट्ने होइन,
ठुल्याएको नम्बर दियो त मम्मीलाई, आजै काट्ने रहेछन् क्या हो?
हामीले काट्ने होइन।
आज होइन, आज अस्ति काट्यो अरे साना कहाँ
नखोल
ल ल
कुनै कहाँ हो, आज नि माइला कहाँ काट्यो कसलाई च्याङ्रो ल्याइछिन अरे कति हजारको।
कपालमा के लाग्यो यस्तो?
मम्मीले नि के लाग्यो भने के लाग्यो र भल्ल्याएन।
ए अर्धै त लास्टै उस भएर छ बाबा।
अब बेला भात खानु परेन अब अहिलेसम्म नि नखाइकन हुन्न।
यस्तो बिग्रेको कफी
फर्स्ट टाइम बाबाले जिन्दगीमा छिटो भात खानुभयो।
खाएपछि लाउँछ भात
जमेछ कि पुरै घामले पक्रेर।
ए यस्तो होइन कि, यस्तो कति नै होइन, धुलो हो चाहिने।
घामले पनि हाल्न मिल्दैन यो रङ त क्यारी लाउने हो।
ठुलो फेरि म जान पऱ्यो, त्यही भएर कसो।
गाई चिया,
यो अहिले भिजा राख्नु भन्न।
गाई चाहिँ पुरुष चिया चाहिँ मिठो बना अनि म आउँछु भनेर अचार बनाएको रे यसले।
कसले भन्नु?
मैले थाहा पाएँ। मठी त लास्टै गरम छ फेरि, पोहे जस्तो। बाहिर न एउटा केमा हालेर उसरमलाई नहर, एउटा भाँडा हालेर खतरा खतरा गरमलाई।
ए अँ सही उपाय केटी अझ अलिक बाक्लो हुन्छ।
यता
सबै यहीँ राखेँ अन्त।
यो मेरा नराख्छ नि भएन। कति जाने हुन्छ त्यस्तो धेरै।
सबै यहीँ राखेँ कि ल कता त्यहाँ काटेर त्यहीँ काटेर।
क्यारम नमस्ते, म त ढाड देखेर मर्न लागेको थलो भयो।
अनि यहाँ लामियो क्या अहिले फेरि।
म लाउँछु ल।
गाइस त्यो हाम्रो धान फुलेको हो के।
घाम लाम्दा लाम्यो अहिले उमान्दैन।
ए यो ब्रस अहिलेबाट भिजाउनु पऱ्यो कि मम्मी?
घाम लाम्दा उमान्दैन।
पानी पर्यो।
कुरो
जातु हेर्छ त यति घाँस त्यो बरु हाल्ने त
सक्दैन त्यहाँ घाम उमान्दा
केही हुँदैन त, छोपिदियो हुन्छ।
बाबु छोपेर
परिवारलाई के लागि म सहयोग गर्नु पर्दैन।
थमाइन्छ हातले
नसमाज नि म त धेरै खान्छ दोस्तो।
मैले राता नउठाउ काटिन्छ भनेको अम्ले राता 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 उठाउने फेरि फोन काटिन्छ। हाम्रो मम्मी यस्तै हरिया उठाउने
काटे यस्तो भयो फेरि थाहा पाउँछ
आन्छ कि त किन थाहा पाउने र काटेको त
चिया राखेको गिलासमा चिया किन हो त?
आफू जस्तै सोच्ने क्या मम्मीले फेरि। यो टप मेरो चोइसको हो, तर पनि यो कहिले खुइलेन राम्रो भयो भाइ।
खुट्टा हेर्नु त, खुट्टा हेर्नु पहिला।
जाऊ छोडिदेऊ छिटो, भात हाल थोरै हाल।
यसरी
गाई चाहिँ एक्लै गोम गोम स्याउ खाएर बसेको रहेछ भित्र। खालिस तैँलाई सकेर खालिस।
छ त्यहाँ हेर,
मान्छे लौ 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 आऊ
ला मम्मी ला।
भात
यस्तो भयो कि मेरो मात्र हो यस्तो हातमा यस्तो भयो
हाम्रो इच्छा छ ईश्वरको अचार बनाएको थिएछ भन्दैन।
ल ल
होइन। यो
त्यही भएर आज मेथी हाल्ने त्यो अचार हालेको क्या काँचो भन्छ मेथी।
माम चाहिँ अचार बनाएको अहिले
त्यो जग्गा पानी पनि त्यहीको त्यो गाउँको ल।
कान्छी गिलास
भात अचार पकाउने मान्छे।
ओए दाल पनि छ दाल।
धान झरेर पुरै भयो।
हामीले यसरी यहाँ चाहिँ कस्तो हरियो भएको घाँस हटा है, फुल सयपत्री फुली हाम्रो यस्तो फुलिसक्यो।
यहाँ भनेको नहिरहेको
अँ आएको
यहाँ
अनि ऊ वहाँ पनि सारे के
हिँड्छ नि काहीँ
घाँस काट्न आएका यिनीहरू।
के छ
ल्याउँदै आएको
कृपया लिएर आएको होइन त्यहीँ राखेको
लाने होइन।
के खाएको कस्तो
आमा
मेरो चुरा राखेको होइन
आफ्नो बारीको खानु होइन।
बोडी चाहिँ चोरेको क्या,
बाबु हो
म त घाँस काट्नु होला कि म
यहाँ ठान्के बाबु फर्सी
काट्दैन न।
घाँस काट्ने हो गाई। अब ओ त्यो कालो फुल परेछ, कालो
हो त फुल काट्न पायो बाख्राले खान्थ्यो। परेको
के भयो त?
फुल कालो परेछ क्या त्यहाँ।
उड्क्यार्न पर्यो।
सयपत्री फुल रहन्छ क्या अर्को। ए उहाँ त फुलिसकेछ अब हाम्रो। यसले जतिखेर नि मुख खाली कहिले हुन्न होला क्या सायद। ए आफ्नै रहेछ के नि बोडी त यहाँ त।
मजाको भोलि
एउटा खान्छु ले, एउटा बोडी खान दिएन साले।
ल
साले अनि
ओए
मैले यस्तो गरेको हुन्छु नि, अनि म बाहुनी हो नि त, अनि प्योर बाहुनी हो नि त, अनि नाक देखिन्छ कि। यसले अस्ति फेरि उपाध्याय बाहुनी कसरी थाहा पाइस् तैँले रे, उपाध्याय बाहुनी कसरी थाहा पाइस्, उपाध्याय बाहुनी भन्ने कसरी थाहा पाइस् भने एक दिन हँसाएर यसले गाई यसरी बोडी चोरेपछि। अनि
आफ्नै बारीको त
गाई अब हामीले यो घाँस काट्छौँ है,
ल
बाख्रा हो कि खसीको राखेको होइन। ए किन ल्याएको र स्याउ?
समाज न, ल समाज न, त्यही
मैले भने होइन मुखा यत्रो पोको थियो, फेरि स्याउ लिएर आएको तैँले।
समाज
हे पर्ने र नदिने यो अम्बा होइन स्याउ हो स्याउ।
फेरि फाल्नु त पर्ने गरेर फालिदिन्छु फेरि यतै।
गाइज म यो यसरी कोपार्दिनँ कि अहिले भर्खरै भात खाक्यौँ, फेरि मलाई अन्नले सराप्छ। अनि मैले यो चाहिँ यहाँ राखिदिन्छु। अनि अब म यो लाउँछु। अनि मलाई पन्जा ल्याइदिस्।
उसले ल्याइदियो
अनि
त्यो काट्ने, त्यो काट्ने, त्यो मेट्न छ त्यो घाँसहरू।
सबैको घर खसी कराहा गाइजहरू हो, सबैले पापरे खान्।
हाम्रो घर खसी खसी त
हाम्रो घर पनि खसी चाहिँ काट्ने अहिले त खसी काट्ने, तर मान्छे पाइए होइन काट्ने। हाम्रो घरमा मार कसैले नि हान्दैनौँ, त्यही भएर मान्छे गाह्रो हो। मार हान्ने मान्छे जुठो पऱ्यो रे, कति गाह्रो भयो त्यही भएर। अनि खसी त काट्ने हो, काट्ने हो गाइज, नकाटे पनि ल्याएर त खाइन्छ। तर कति राम्रो देखेको, मलाई असाध्यै मनपर्छ यस्तो। यो चाहिँ चौतारी हो कि हामी वन गएर आउँदाखेरि शीतल बस्ने चौतारी हो यो चाहिँ, आटारीको चौतारी भनिन्छ यसलाई। अनि यस्तो छ कि गाइस, कुनै दिन अब हावाहुरीले अनि यसरी यो रुख ढल्यो भने चाहिँ हाम्रो गोठ भत्किन्छ, त्यो सियर हो। यस्तो राम्रो देखियो मलाई फेरि असाध्यै मनपर्ने, मलाई मात्र हो यो कसो हो यस्तो मनपर्छ नि यो आकाश। यो हाम्रो चाहिँ सबसे ठुलो रुख हो कि फेरि यो उसको रुख हो कि पाखुरीको। घाँस कति धेरै हुन्छ यतापट्टिको घाँस त मान्छे नपाएर काट्ने मान्छे नपाएर काटेकै छैनौँ कि, मान्छे पाइने गाह्रो छ नि त अहिले त। त्यो चाहिँ मटिखानको डाँडा पर्छ गाई चाहिँ कहाँ होसियार खानको त्यहाँ।
अनि पला
हामीले चाहिँ बाबाको सर्टको सदुपयोग गरे हम दर्रो।
तिम्रो पन्जा ल्याउँ उल्टो परेछ क्या।
हाम्रो घर चाहिँ त्यहाँ नजिकै खाके जस घाँस काट्ने ठाउँ त।
बाख्रा कराइदियो छोरा।
चारवटा नङ पालेँ मैले, अब यो हेर त यो नङ कठै नि, घाँस काट्नै पर्यो। आँसी है मेरो,
यो त बाबु हाँसी
मैले चप्पलै फेरिन छु कि तिहार 2 वर्ष भयो चप्पल फेरि छ।
अक्कस बक्कस
दे हाँसी छिटो एउटा दिएन। खाएको खाइ खाइ त्यही भने मुख खाली होइन, खसी कराएको है।
ए अब छिटो हानी छिटो मैले
ल अब हामी यो घाँस काटिन्छ गाइज।
त्यहाँ खुल्लामा भयो।
यस्तो खान्छ त कोही होइन,
त्यो मल बोन गरेर भने स्याउको स्याउको बोन गरेर आएर स्याउको बोन गरेर
यस्तो चर्कियो घाम।
ल्याएको तँलाई भनेको कि राजा कान्छ
गाइज मम्मी त्यहाँ घाँस काट्दै हुनुहुन्छ। अनि यहाँ यो पसिना हेर त, पसिना कट्ठै बरा।
पेटबाट तल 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 चुइया आयो।
बाबु।
मैले पानी पऱ्यो क्या हो, यस्तो गरम भयो गाइज पसिना।
ए हेर त पसिना
आज त मैले सनस्क्रिन लगाएको कि, किनकि पहाड टाम्दाखेरि खलखल खलखल भयो। गाइज घाँसको हालत यस्तो छ है, पछि हामी अब सकेन, कति गाह्रो भयो। यसलाई पानी ल्याऊ भनेको मानेन। अनि अब आज मैले ल्याएको पानी खान्न नि कसैले नि। अनि पानी लिन मम्मी जानुभयो कि, आज मम्मीको व्रत हो न त खानुहुन्थ्यो। गाह्रो छ हौ, गाह्रो छ, कति गाह्रो छ गाइज। घाँस काट्न पऱ्यो, दसैँ आयो भने घाँस काट्न पऱ्यो, तिहार आए पनि घाँस काट्न पऱ्यो। हामी गाम घर अब रचे हाम्रो आन्टी घाँस काटेर अनि अब दसैँ आए पनि तिहार आए पनि घाँस काटेर, अब भोलि तिहार हो भने आज घाँस काटेर भारी पुर्याउनु पऱ्यो। किन तैँले भाला भाला काटेर भारी पुऱ्याउँछस्? हामीले यस्तो सर्लक्क घाँस काट्न परेपछि भाला भाला काट्ने होइन नि त, होइन? हाम्रो नि पुग्छ नि त्यसरी भाला भाला काट्ने भए त।
होइन गाइस, होइन
कति रिस उठ्छ क्या मलाई त, यस्तो बानी त मन पर्दैन। नचाहिने काम गर्छ यार, भाला भाला काट्ने त नि।
साँच्चै गालीहरू के
देखेछु ना पनि। गाइज मम्मीले पानी लिएर आउनुभयो, थके लाग्यो फेरि।
देखेँ गाई चाहिँ नयाँ नयाँ जग रहेछ, त्यही भएर मैले देखाएको के।
अहिले त मान्छे छोरी नखाला। पोखरी
यसले त रिसाले जग फुटालेको अरे, यो नयाँ जग हो। कक्ला कक्ला खा
जाल ल्याइदियो
ल, अघि नै ब्युटिफाई अरे चाहिँ राम्रो। मलाई पानले नहर्न, त्यस्तो हुन्न ले, बेजती नहर, बेजती पार नहर्न।
कहाँ हुन त दिन्न।
घाँस गाई चाहिँ यत्रो, यो घाँस यति ठुलो मैले काटेको।
ओइ म काट्ने कि यस्तो भारी
नदकुर खस्छ,
के म ढकालमा आएको त
उहाँको भाइ
नाम्लो पुगेन गाइस, त्यही भएर म बसेँ।
तेरो हेर त एक मुठी नि काटी
यहाँबाट सर्लक्क काटेको मैले यस्तो सानो घाँसी,
काट्ने म।
तिमीहरू चाहिँ आफैले यति काट्यौ।
ओ तलको नि देखेन तलको
जा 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 भयो, गुवाफ लडाउन पर्दैन त झापाले।
यो मेरो यो एक भारी तलको एक भारी कम्ता लामो यहाँ र यहाँ।
उफ गाइस हो, त्यसरी कपालले मुठो हालिन्छ क्या हामीले चाहिँ।
ओइ मुठो
बाबा मम्मीको कपालले मुठो त्यसले हालेर ल। अरू त यो केटाले मम्मीलाई दुःख त दिन्न, तर पनि अब गाई बस्तु पालेपछि गाउँमा भएपछि दुःख त अब बिचरा आमालाई दुःख हुन्छ। अन्त मैले पनि काटेँ, अब यति मेट्न मैले। अनि नाम्लो पुगेन गाइजहरू, नाम्लो तिनीहरूले ल्याइन्छन्, अनि म फेरि लाने, यसले मैले यो भारी लाने हो, त्यसले फेरि त्यो बाँधेर लान्छ क्या। अनि रङ लाम्ने भनेको आज भ्याइएला जस्तो छैन छाटकाट हेर्दा, अब रङ लाम्ने छाटकाट भ्याइएला जस्तो छैन, हेरौँ के हुन्छ। मम्मीहरू भोलि मन्दिर जाने कुरा छ, मम्मी र भाइ। भाइको गर चञ्चल कि लास्टै चञ्चल छ भाइ, के गर्ने हो, गाह्रो काम गर्छ मान्छ, जे भन्दै मान्छ, तर पनि यो ग्रहले हुन्छ नि त है, ग्रहले चञ्चल चञ्चल उथुल पुथुल बनाएको कि। अनि घाँस काट्छु भाइ म त। घर कति नजिक छ कि नाम्लो हो, त्यहाँबाट टक्क फालिदिएपछि हाम्छ, अनि भारी त्यहाँ बाँधेर लाने हो कि। छिटो फाल, कति बेरेको हो र त, आम्दैनस्? आम्दैन भन्छ यार। भयो के अहिले मैले फुकाउन सक्दिनँ। मलाई कस्तो मनपर्छ कि लास्टै राम्रो के भाइ, आकाश कस्तो लोभ लाग्दो। खस तारा। गाइज अब स्याउ खान्छु ल म, स्याउ। यो भिखारीले हो क्या काटिदिएको मेरो।
मेरो नदेखाइद
थुक्ने क्या त्यही भएर। योभन्दा ठुलो स्याउ एउटा लास्टै नमिठो हुँदो रहेछ मम्मी, यस्तै रङको कति च्याउ जस्तो पनि कति घिनलाग्दो।
यो आज के
ए मैले एउटा स्याउ किनेँ, अनि त्यो स्याउ एकदम ठुलो हुँदो रहेछ त्यो स्याउ। अनि त्यो मान्छेले चाहिँ मलाई फिरिया दियो, ओहो ओरे स्याउ यति ठुलो स्याउ मलाई किन फिरिया दियो अहिले? आमामा घर गएर खान्छु म, कोठा गएर भनेको त खानै सकिनँ, म फालिदिएँ। र म त अनि अर्को नि थियो क्या दुइटा, अनि त्यो स्याउ पनि दिएको भए हुन्थ्यो नि, यति ठुलो स्याउ फिरिया दियो यार, यति आधा किलो स्याउ किन्दाखेरि यत्रो स्याउ फिरिया दियो भनेर म फेरि मक्खै पर्दै रुममा गएँ। त्यस्तो नमिठो हुँदो रहेछ फेरि।
ले न ले।
थुक्ने लगाई थुक्ने लगाई, कस्तो अमिलो मिठो छ कि। आफ्नो भाग खाएको कि दुइटा खाएको तैँले?
मैले मोबाइल चलाउनु आज धर्म गर्नु सक्यो छैन, आफ्नो व्रतको दिन।
जा अब आमाको भात लैजाउँ न।
ब्ल्याकमेल ले न अलिकति ले।
त्यसमा एकाउन्न काटेर लिएर आउँछु आउँछु, त्यसमा एकाउन्न कान्छामा काटेर आउँछु कसलाई लिएर
योमा काट्यो भने त यो त लैजाऊ म माने।
त्यसमा
रङ लाउनु पर्ने खै यतिले काट्दैन ल।
ल काट गाई नखाइ छोडेन यो लोभीले, के के जुठो नखाने जस्तो भा धेरै काटिस्।
ल मलाई घाँस दियो नि त। यो घाँस मेरो होइन,
नअरे
न
होइन है, यो होइन,
सादा भन्नु
यो
घाँस चोरो गाइजहरूले, घाँस चोरो। हजुर
8,000 छैन भने सादा भनेर आधा त्यसलाई आधा मैले खाना दिन्छु।
छैन भने तिमीले
छैन 2,000 मात्रै छ भने त्यो बिहान जाने 8,000 छ अरे किनेछ भने भाइलाई भाँडे दिनु भन्नु पर्ला।
यसरी खानै सक्दिनँ र म त।
भएर गइसक्यो
मलाई के थाहा नि अर्काको
धान घाँस काट्नु तारा
थाहा हामीलाई।
छिटो हो न घाँस क्यारे भाइले पानी खायो भोलि बाबु
आमा छोराले भारी बाँधेको गाइस, मेरो घाँस यति यति हो क्या। ए नाप यस्तो सानो त गाह्रो भयो। गाई चाहिँ आमा छोराले घाँस बाँधे खानु कति सर्लक्क भयो।
मम्मी हामी
यसमा के पुर्याउनु पर्यो बाटो छोड्ने भनेको बाटोको छोडिएको
कहाँ छोडियो?
त्यो काट्नु हुन्न र काम्ने सानले, त्यो काम्ने सानले काट्नु हुन्न।
मैले कहिले देउरे हातले खान्न, अहिले क्यामेरा देउरे हातले समात्नु पऱ्यो। क्याम त्यसो जान्छ नि। यत्रो भारी बोका। ल गाइस कति माया मान्छ हाम्रो भाइले र बोक्न बाबु ले म यो लिइदिन्छु बरु।
मैले बोक्दिनँ ल बोक
अघि पनि एक भारी लिएर गयो। यस्तो माया मान्ने भाइ त कसैको नि छैन होला के सायद।
है। अनि अरू
अघि पनि लिएर गयो।
यो धरा
गाइजले मलाई ताने खाएको हेर न, इ त्यस्तो हुन्छ बिस्तारै आइज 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 हो स्याबास स्याबास बिस्तारै। जस भाइले मलाई कति माया मान्छ। अब बजार बसेको दिदी, अनि बजार बसेपछि छुट्टै माया हुँदो रहेछ, घर बस्दा त फेरि कराएर पिटेर रुवान भारी बोक्नै नदिने रे। गाइज हामीले त्यहाँ घाँस काटेको थियौँ, सर्लक्क भयो है। आहा नि यो हिँड्ने बाटो हो के, किन गएको होला त्यताबाट? राम्रो फुल है यहाँ त, यस्तो भएको यो सबै हाम्रो फुल हो कि। उकारो लाने हो बाबु, सार्ने हो है, छोडेर केही हुन्न बिना यहाँ त हर्रे होला यार।
मैले यत्रो सिस्नो काटेँ
गाई चाहिँ भाइले सिस्नो काटेर चाहिँ सबै
है मम्मी, मैले काटेको है त्यो सिस्नो।
आठो मिची खान के आयो यहाँ।
तर फुकाएर हाल्नु
म त
घाँसको खान्छ गाइजरी, घाँस
हाल्नु हाल्नु छिटो घाँस
हाल्ने काम मलाई त होइन।
हाल्दैन। बेबी बाटो नछेक, हाम्रो बेबी हेर न फेरि गुन्चुलो गुन्चुलो गुन्चुलो। ए
ओ यहीँ सबै हाल्दिनँ।
बेबी मेरो जेमी,
बाख्रा उता बाँध मलाई, ए उतै बाँध्यो
थोरै हाल्ने त्यति हाल्ने।
मेरो जेमी, आइयो नि बाबालाई लायो लायो। मेहनती छोरो हेर न गाइजहरू, यस्तो मेहनती, मलाई भारी भयो खाना के आज अरू कुरो भन्दा नि। आइया बेबी नगर, यसले मलाई क्यारेको होला है, बिर्सेछु। यसले अरू कुरो
गाँसमा छ त्यस्तो नदेख्ने र
यो घरको हालत यस्तो,
घाँस हाल्ने नदेख्नु।
माथि खसी काट्न लाखान्। बाबाले चिया पकाएर
Very nice.
दिनु लाम्बो बाबाले।
ओइ आसी खोइ आसी बाबु
कहाँ दुध पाउनु
यसले दुध छैन, कालो चिया खान्थ्यो।
दुध डोरा ल्याएर जस्तो हाले
ए अङ्खर होइन कहाँ खालको
काम गर्ने मान्छेको पसिना खै यता हेर त।
अझै राम्रो राम्रो भोलि त बसी जान्छ
ओ
खोइ पित्त नि बाबु कस्तो भइछ गिलास को भाइ छ?
केही हुन्न केही छैन। अँ हालिदिनु त्यो फर्सी लिएर आइन्छ
ए
होला नपिएला भयो भयो छोडिदिनु।
मुन म।
गाई जब हामी चिया खान्छौँ, चिया सेतो चिया, बाबाले पकाएको चिया।
के खान्छ खान्छ
चिरो डाल्नु त खान्न, अहिले त राम्रो आएको क्यामेरा घिमिलेछ।
किन दाल मर्दैन
दालमुट मात्र। अँ त बनाएर मात्र
त्यहाँ हालिसकेर चाहिँ म थाहै नै कि। जा भित्रबाट उस लिएर आइज त, के अरे त्यो के टिस्यु पेपरले जा छिटो, टिस्यु पेपरले जा। मैले जे लाएँ त्यही लाम्न खोज्छ कि यसले फेरि।
आफूले लाउँछ।
जा तैँले लाम्दैनस् होला नि। यस्तो भयो होइन, हाम्रो अलि बिजोगै भयो कि यस्तो भयो कि होइन हेर न। अब यसले पनि लाम्ने रे, मैले पनि लाम्ने। अनि यो टिस्यु पेपर यस्तो अरे क्या मैले अब के गर्ने, अब त्यो कैँची यहाँ देखाए जस्तो, टिकटकमा देखाए जस्तो हामीले यसरी फेस मास्क हो कि के क्यामेरा भयो ले न त्यति यसले मात्र धेरै लगाउँ खै चपचप बल्ल भयो। फेस मास्क बनाएर लगाइयो आज, ट्राई गरियो, फर्स्ट टाइम हो हाम्रो ट्राई चाहिँ। मभन्दा नक्कली यो हो के कुरा गर्ने। अनि यसले उता जा यस्तो नक्कली को हुन्छ, को हुन्छ, कोही नि हुँदैन कि। धेरै लगाइछ भने चाहिँ अनि केटीले हो नि त होइन यस्तो गर्ने, केटाले मात्र हुन्छ नि, केटा अति आउँछ कि केटाले त। यो नहालेको भए अझै।
त्यो भिनी हालेछ नि मर्छ साल।
अनि हाम्रो चाहिँ यो उस नबोल हे जी भनेर हाल्छु के भयो र।
है जे बोलेको थियो नि जे भन्नु भयो
के अरे मैले चाहिँ यो सदुपयोग गर्नु पऱ्यो, यो अन्डा सक्नु पऱ्यो, त्यही भएर अन्डा कफी, कफी त फेरि तातो पानी यति हालेर गरेको कि। अनि त्यो कफी त डेट गएको रहेछ क्या, धुलो कफी खाइदिएको रहेछ, त्यो दालचिनीको जस्तो रहेछ कि, त्यस्तै हो कि के हो बुझिनँ।
यो बेलुका त भई कारखानामा हाल्यो भनेको निस्किन्छै भनेर
यो त यस्तो घिन लाग्दो यार, छि।
जलाउनु हुन्छ त्यहाँदेखि पक पक
अँ उकिन्छ, सक्यो क्या गाइस, सक्यो अब सक्यो। एउटा अन्डा कति रुपियाँको अरे त 10 रुपियाँको हो कि 5 रुपियाँको होला होइन त्यो कफी। 5 5 10 20 30 रुपियाँको फेस मास्क हो। अनि बजारमा कति पर्छ भने एउटा मास्क 200 रुपियाँ अनि 100 रुपियाँ 200 रुपियाँ पर्छ।
तँ त्यो पैसा मासेर आएँ
अनि हामीले पैसा जोगाउन त भयो जोगाउनु। कस्तो हुन्छ त अहिले देखाउँछु म, कस्तो हुन्छ थाहा छैन कस्तो हुन्छ। फर्स्ट टाइम हो क्या फेरि, फर्स्ट टाइम त्यो टिकटकमा देखेको देखेँ मेरो फेरि जतिखेर नि त्यो टिकटकमा आएको है। त्यो गुड बनाएर चाहिँ चराले हो कि केले मामी गुड बनाएको त्यहाँ। फेरि यस्तो पानीको व्यवस्था खाएको, यस्तो खेतमा लगाएको पानी यसरी घर आउँछ क्या फेरि, यस्तो पानीको व्यवस्था गाइजहरू।
त कहाँ फेरि पनि
दुईजना देखियौँ न लुक्स, फाइनल लुक्स त देखिन गाइज।
हिँडेका छैन।
तिमीले पाए जस्तो छैन होइन, यसो आएर नि भएन क्या, यसो आएर नि भएन। मम्मी मह चाहिन्छ, आइँदो रहेछ क्या हाम्रो घर, सबैले मह हालेर नि बनाउँछ नि यो। हामी त मह नै होइन केही कुरा नि। ऐनाको त बिजोगै भएछ अब 3-4 वर्ष भयो है, एउटा किन्न पर्यो। धेरै लामो त उसो होला, टपक्क भएको कि भएन, अझै भएन। गाई हेर नाम सब भयो के, यसमा छैन के अरे यो त आफै यो भिडियो देखेर तर्सिन्छस् क्या अब, त्यस्तो भएको के। सुकाउनु पर्यो अनि त्यही भएर यस्तो अरिन्छ कि हाहारेको टर्छु क्या, आएर हाँस्दैन त्यसमा हाहारेको टर्ने के। ए कस्तो राम्रो देखिस् त अहिले त, यसरी हेर त माथि क्यामेरा। सुकाउने तरिका हो क्या, छिटो छिटो सुकाउने तरिका हो भाइ। त्यसै गरेर अब यता यता नै आउँछ कि हावा देखाउ न, हावा देखाउ। खटक्कै भएन क्या, खटक्क भएपछि यसलाई निकाल्ने हो। अलि यता नि यसो अरेर हावा लगाइदियो हुन्थ्यो नि होइन। हो स्याबास स्याबास स्याबास। यही थाल त हो नि। पङ्खा त्यो त ल्याइन कि भाँचिन लाग्थ्यो। म सब पङ्खा थियो कि खै त्यो पनि देख्न सकेन, यो देख्यो फेरि मम्मीलाई लगाइदिएको भए भन्ने कुरा आयो। फाइनल लुक्स देखाउँछौँ ल। फेस मास्क लगाएको त्यसले हाँसा कि यो उहाँ पर्छ भनेर, यो उहाँ पर्छ भनेर यसले हाँसा मलाई थाहा, मलाई सबै थाहा। म हाँस्दिनँ, म कन्ट्रोल गर्छु, कन्ट्रोल गर्छु। कहाँ काट्नु भयो फेरि त्यही हो गाइस। त्यो भयो। कफी त बसाउँदो रहेछ त्यो अन्डामा त लगाएको भए त अन्डा कस्तो गनाउँथ्यो क्या, ठस्स गनाउँथ्यो ठस्स। अझै पनि यस्तो यस्तो गरिराखेको कि अरेको। अति नगर, राक्षस जस्तो देखिन मलाई। Final looks. यसको त रातो यस्तो भयो मेरो त।
बाबा हेरौँ हेरौँ भयो
यही हो क्या आजको हाम्रो काम, यही हो।
छैन बन्दानो भन्दा।
दसैँ लाग्यो दसैँ।